अवधि 8-9 वर्ष 10 वर्ष पुग्न लाग्यो। त्यही यो अवधिभरि मैले गरेका महिला सङ्घ उपप्रमुख कार्यक्रमको बजेट छुट्याइराख्दाखेरि महिलाहरूलाई सशक्तिकरण गर्नको निम्ति र महिलाहरूलाई आत्मनिर्भर बनाउनको निम्ति र व्यवसायमा लागुन् महिला दिदीबहिनीहरू भन्नको निम्ति मैले थुप्रै कार्यक्रमहरू, तालिमको व्यवस्थाहरू गरेको थिएँ। जसमध्ये महिला दिदीबहिनीहरूलाई अब हाम्रो स्थानीय स्रोत साधन अनुसार, पुगे अनुसार, भए अनुसार एउटा छाकलको तालिम, ब्याग बनाउने, त्यसपछि सजावटका सामानहरू बनाउने, यो बाँसबाट बुनिने बस्ने कुरा, टेबल कुर्सी, त्यस्ता खालका तालिमहरू पनि बेसिक पनि दिएँ, एडभान्स पनि दिएँ। महिलाहरू जुन महिलाले व्यवसाय गरिराख्नु भएको छ, कपडा काट्ने कटिङ तालिम भन्नाले व्यवसाय रूपमा गरिराख्नु भएको छ, ती महिला दिदीबहिनीहरूलाई फेसन डिजाइनको तालिम बेसिक पनि दिएँ, एडभान्स पनि दिएँ र केही दिदीबहिनीहरूले गरी पनि राख्नु भएको छ, व्यवसाय रूपमा लागि पनि राख्नु भएको अवस्था छ। र महिला दिदीबहिनीहरूलाई थुप्रै खालका मैले यसो सम्झिँदाखेरि मैले 15-16वटै तालिमहरू दिएको रहेछु। मैले यसो सम्झेँ, भर्खरै मैले सम्झेँ। र महिलाहरूको नेतृत्व विकास तालिमहरू पनि मैले सञ्चालन गरेँ। र अर्को व्यवसाय बन्दाखेरि, व्यवसायमा लाग्दा कसरी व्यवसाय बन्ने र व्यवसाय कसरी सुरुवात गर्ने भन्ने कुरामा पनि मैले तालिमहरू दिएको थिएँ। व्यवसाय योजना कसरी बनाउने, व्यवसाय गर्नभन्दा अगाडि हामीले व्यवसाय योजना बनाएर जानुपर्छ भन्ने कुराहरूमा पनि तालिमहरू व्यवस्थापन मैले गरेको थिएँ। र धेरै आमा समूह, हाम्रो पालिकाभित्र थुप्रै आमा समूहको ग्रुप र हाम्रो नगरपालिकामा सूचीकृत भएका आमा समूहहरूका दिदीबहिनीहरूलाई पनि अध्यक्षहरूलाई, पदाधिकारीज्यूहरूलाई मैले प्रतिवेदन कसरी लेख्ने, हैन, माइनोटिङ कसरी गर्ने, त्यस्ता खालका कुराहरू पनि, प्रस्तावहरू कसरी पेस गर्ने भन्ने कुरामा पनि तालिमहरू दिएको छु। थुप्रै कानुन सम्बन्धी पनि तालिम दिएको छु। अब स्थानीय स्रोत हाम्रो पात छ, हाम्रै सामुदायिक वनहरू थुप्रै छन्, ती सामुदायिक वनबाट लिएर पातहरू लिएर पातबाट बुनिने जुन टपरी छ, त्यो टपरीको बनाउने र रोजगार बन्ने खालका तालिमहरू पनि दिएको छु। थारू महिला जस्तै अहिले हामीले ब्याज बनाउँदाखेरि कार्यक्रमहरूमा राख्दाखेरि ब्याज पनि बाहिरबाट किन खरिदेर ल्याउने, हामी यहाँ स्थानीय भएका सामग्रीहरूलाई के अरे सङ्कलन गरेर काम गर्ने भनेर थारू महिला दिदीबहिनीहरूलाई ब्याज बनाउने तालिमको पनि मैले व्यवस्था गरेँ। त्यसपछि मगर महिला दिदीबहिनीहरूलाई अचार बनाउने, त्यसपछि सशक्तिकरणतिर कसरी जाने भनेर नेतृत्व कसरी लिने भनेर उद्घोषक तालिमहरू पनि मैले व्यवस्था गरेँ। थुप्रै कार्यक्रमहरू महिला सङ्घ उपप्रमुख कार्यक्रमबाट कार्यक्रमहरू थुप्रै गरेको छु। र दिदीबहिनीहरूले ती कार्यक्रम तालिमहरू पाइसकेपछि केही दिदीबहिनीहरूले व्यवसाय पनि गर्न थाल्नु भएको छ। र मैले यति धेरै 15-16वटा तालिम दिइरहँदाखेरि म आफैलाई कस्तो महसुस भएको छ भने तालिम त दियो तर प्रभावकारी नदेखिएको हुनाले मैले गत वर्षदेखि नै एउटा योजना बनाएर कोसेली घर बनाउने र कोसेली घर बनाइसकेपछि स्थानीय महिलाहरूले उत्पादन गरेका चिजहरूलाई त्यो कोसेली घरमा राखेर व्यवस्थापन गर्ने गरी व्यवस्थापन गर्ने भनेर मैले सोच बनाएको छु। र कोसेली घर यो वर्ष, यो आर्थिक वर्षमा त सम्पन्न हुँदैन होला, अब आउने आर्थिक वर्षमा 83-84मा कोसेली घर सम्पन्न गर्ने र एउटा संस्था महिला संस्थाहरूलाई कोटेसन मागेर सूचना निकालेर कसले गर्न सक्नुहुन्छ र हाम्रो स्थानीय महिला दिदीबहिनीहरूले मैले तालिम दिए पनि दिएका दिदीबहिनी त हुँदै भए, तर मैले तालिम नदिएका दिदीबहिनीहरूले पनि त धेरै कुरा जान्नु भएको छ। उहाँले आफैले विभिन्न सङ्घ संस्थाहरूसँग आफ्नो लगानी लगाएर थुप्रै तालिमहरू लिनुभएको छ। उहाँहरूले उत्पादन गरेका चिजहरू पनि त्यो कोसेली घरमा राख्ने गरी कोसेली घर बनाउने सोच भएर आउने वर्षमा कोसेली घर सम्पन्न गर्ने र महिला आबद्ध कुनै संस्थालाई कोटेसन मार्फत यस्तो खालको हामी एउटा कार्यविधि बनाउँछौँ। कोसेली घरको कार्यविधि बनाएर त्यसपछि त्यही हाम्रो कार्यविधिमा टेकेर जुन संस्था, महिला समूहहरूले, संस्थाहरूले प्रतिबद्धता जाहेर गरेर म यो काम गर्छु भनेर आउनुहुन्छ, त्यस्ता समूहलाई, त्यो संस्थालाई हामीले कोसेली घर जिम्मा दिने गरी कार्यविधि बनाएर अगाडि बढ्ने मेरो सोच छ। यो आर्थिक वर्ष पनि बजेट महिला दिदीबहिनीहरूलाई, अब हुन त हाम्रो यो अन्तिम अन्तिम वर्ष हो, अन्तिम वर्ष भए तापनि केही योजनाहरू फेरि अब मैले गर्न सके सकुला, नसके नि फेरि आउने जनप्रतिनिधिले त्यो मैले राखेको मेरो योजना, हाम्रो योजनालाई निरन्तरता दिनुहुनेछ भन्ने पनि लागेर यो आर्थिक वर्षमा बजेट विनियोजन गर्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र यसमा थुप्रै नगरपालिकाभित्र रहेका थुप्रै विभिन्न सङ्घ संस्थामा आबद्ध भएका, विभिन्न राजनीतिक दलमा आबद्ध भएका महिला दिदीबहिनीहरूले पनि मलाई साथ सपोर्ट दिइराख्नु भएको छ। उहाँहरूलाई पनि मेरो तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि उहाँहरूले मलाई साथ सपोर्ट गर्नुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। हस्, धन्यवाद।